पहिलो दिन मैले हलमा यसरी दर्शकसँग बसेर चाहिँ अब 2 वर्षपछि, साढे 2 वर्षपछि बसेर हेर्दैछु होइन, धेरै वर्षपछि। म एक दिन आजै या भोलि चाहिँ मैती रियल र रिलको मैती चाहिँ म आज सेयर गर्छु होला।
को कहाँ चाहिँ हो? फिल्म लागिछ क्यारे, हेर्न जानु होला, म पनि आउँछु क्यारे।
इन्स्टामा लेखेर हाल्नु ल, हुन्छ? Thank you. अनि सबैको टिमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी फर्स्ट डे आएर फिल्म हेरिराख्नु भएको छ, फिडब्याक दिइराख्नु भएको छ। जुम्लाबाट आउनु भएको हो, अनि निका छौ ल, पलको कुरा सुनिहालौँ एकछिन।
ओके, नमस्कार, नमस्ते है, नमस्ते। ओके, पहिलो दिन यो माया पाइरहेछौँ, एकदम खुसी। ल, माइक चेन्ज गरेँ मैले चाहिँ। यो जुम्लादेखि कहाँ कहाँदेखि आउनु भएको छ, यसको लागि thank you. हजुर, यहाँबाट कुवेतबाट। ओके, ल इन्जोय गर्नु होला। अब इन्टरभल पछि रमाइलो छ, टर्न एन्ड ट्विस्टहरू छ, हेर्नु होला। र मन पऱ्यो भने चाहिँ तपाईँको अब सोसियल साइट्समा, फेसबुक, इन्स्टाहरूमा चाहिँ देखिदिनु होला है त। Thank you.
बल्ल फोटो आउँछ, नत्र यसरी कसैको पनि राम्रो आउँदैन है। कृपया पछाडि गइदिनु, बस्दिनु ल, सबैसँग फोटो खिच्ने। तपाईँहरू सिटमा बस्दिनु भने बबाल चलेको जस्तो देख्छ, अगाडि आउनुभन्दा ठाउँ देख्छ, हो कि होइन? त्यही भएर सिटमा।
फेरि आउँछौँ, साथीहरू भेटेर मजाले फेरि एकचोटि इन्टरेक्ट गरौँ ल। धेरै धेरै धन्यवाद।
छ, देशभरि नै हाउसफुल भइरहेको छ। हामी करिब करिब 8-10वटा सो बिहानैदेखि कुदेको कुदै छौँ, हाउसफुल सो। आर्यन दाई थाकिसक्नु भएको छ, प्रदीपजी पनि कुदै कुदै हुनुहुन्छ, पल्सर एयरपोर्टबाट उडेर हलमा आउनु भएको छ। सो यो एकदमै फिडब्याक राम्रो पनि पाइरहनु भएको छ। उत्साह कस्तो छ, कस्तो लागिरहेको छ?
मेरो चाहिँ पर्सनली भन्नुपर्दा चाहिँ अब मैले हलमा यसरी दर्शकसँग बसेर चाहिँ अब 2 वर्षपछि, 2.5 वर्षपछि बसेर हेर्दैछु होइन, धेरै वर्षपछि। सो त्यो एउटा रमाइलो त छँदैछ नै, र उहाँहरूको फिडब्याक पनि इन्डिभिजुअल्ली मैले लिन पाइरहेको छु क्या, सँगै दर्शकलाई भेटेर कस्तो लाग्दैछ, यो क्यारेक्टरको काम कस्तो भइरहेछ होइन, हाम्रो काम कस्तो भइरहेछ, हाम्रो सहकार्य कस्तो छ भनेर चाहिँ सोध्न पाएँ। यसको लागि एकदमै खुसी छु म। अनि फिल्मले पनि एकदमै पहिलो दिनदेखि नै राम्रो गरिरहेछ होइन, डे वानको फर्स्ट डेको फर्स्ट सोदेखि नै एकदम उत्साहजनक उपस्थिति छ दर्शकहरूको। सो हामी सबै खुसी छौँ एकदम।
ओके, के छ त, मैले केही सोध्नै पर्दैन भने
होइन, राम्रो छ रेस्पोन्स, तपाईँहरूले पनि देखिराख्नु भएको छ हलमा होइन। एकदमै धेरै एक्साइटेड हुनुहुन्छ, फिल्मबाट एकदम बढी सेटिस्फाइड हुनुहुन्छ। मेन कुरा त होइन, हामीहरूले चाहिँ अब हामीहरू तिनजना छौँ भनेर क्राउड पुल गरेको मात्रै होइन कि फिल्मबाटै सेटिस्फाइड हुनु चाहिँ सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर जस्तो लाग्छ। हामी जे कुरामा कन्भिन्स थियौँ त्यो कुरा प्रपरली कन्भे पनि भयो र अब यो चिजले एकदमै लङ लास्टिङ इम्प्याक्ट छोड्छ भन्नेमा चाहिँ हामीहरू ढुक्क छौँ।
क्यारेक्टरमा एकछिन आउँछु म।
ए ल,
आर्यन दाई, कस्तो अनुभव भइरहेको छ यो सायद धेरै लामो समयपछि यो क्राउडसँग तपाईँले प्रत्यक्ष कुराकानी गर्नु?
भर्खर म अफ एयर त्यहाँनिर दिनेशसँग कुरा गर्दै थिएँ। हामीले यो आइम सरीमा नोभेम्बर रेनमा देखेको जुन क्राउड थियो त्यो क्राउड चाहिँ देख्दैछौँ, धेरै पछि यो चाहिँ यो अनुभव लिन पाउँदैछौँ होइन। अनि रहिकन भर्खर पनि हामी असनारायणमा गयौँ, तिनटै सो चाहिँ एकैचोटि हाउसफुल भयो भनेर हामीलाई त्यहाँ बोलाउनु भएको थियो, हामी त्यहाँ गएर एकछिन रियाक्ट गरेर आयौँ। यो सफलताको सुरुवात भएको फिल भइरहेछ।
ओके, अलिकति चलचित्रको क्यारेक्टरहरूको पनि कुराकानी गरौँ होइन। तपाईँहरू तिनजनाको क्यारेक्टर पुजार, यतापट्टि मैते, मेघजी हुनुहुन्छ होइन। सो क्यारेक्टरलाई लिएर चाहिँ कस्तो खालको रेस्पोन्स आइरहेछ तपाईँलाई?
यस्तो हुन्छ, दर्शकले चाहिँ क्यारेक्टरको नाम चाहिँ बाट बोलाउनु भयो भने चाहिँ त्यो हामी पास भएको होइन। त उहाँलाई भेट्दा मैते चाहिँ के छ भन्नुहुन्छ होइन, उहाँलाई पुजार चाहिँ के छ भन्नुहुन्छ, मलाई अब मेघजी हो मेघराज चाहिँ के छ फोटो खिचौँ भन्नुहुन्छ। सो सायद हामी पास भए जस्तो लाग्छ होइन, सक्सेस पास लाग्छ मलाई चाहिँ।
धेरै हदसम्म सक्सेस भयो कि मान्नुपर्छ।
हजुर,
अब विशेष गरी मैतेलाई होइन, त्यो मैतेको चुलबुलेपन त्यो कुरा चाहिँ एकदमै मन पराइरहनु भएको छ।
हजुर
तपाईँ जति बेला स्क्रिनमा आउनुहुन्छ दर्शकहरू हाँसिरहनु भएको छ होइन।
हाँसिरह है, हो हजुर।
सो यो रेस्पोन्स चाहिँ कस्तो पाइरहनु भएको छ आफ्नो क्यारेक्टरलाई लिएर?
मलाई त्यो प्रकाशको बेलामा पनि एउटा हिसाबको कस्तो भएको थियो नि, फिल्म एकदम राम्रो छ तर एकदम त्यो इन्टेन्स टोनमा चाहिँ हाम्रो अडियन्सहरू बाँधिएर बस्ने कतिको धेरै छ त अडियन्स भने जस्तो फिल भइरहेको थियो। सो that योपालि चाहिँ स्क्रिप्टकै फेजदेखि चाहिँ हामीहरू चाहिँ अलिकति लाइभली क्यारेक्टर बिल्ड गरौँ होइन। दुईजना त अब आफ्नो आफ्नो आइडियोलोजीमा त हुनुहुन्छ, एकजना शस्त्र बोकेर हिँडिरहेको छ, एकजना शास्त्र बोकेर हिँडिरहेको छ। अब एकजना यस्तो क्यारेक्टर होस् जसले चाहिँ इन्टरटेन त गरोस् भन्ने पनि थियो back of the head. Plus फेरि कस्तो भयो सिचुएसन भने सर्टेन छ नि त त्यसमा त्यो सर्कमस्टान्सेसहरू क्यारेक्टरको, अनि यति धेरै लिबर्टी थियो कि जे गर्दाखेरि पनि त्यो एक्सेप्टेबल जस्तो खालको होइन। त्यहाँमाथि अब दुईजनाले एकदमै धेरै सपोर्ट पनि गर्नुभयो, सो that cooperation थियो भनौँ न, स्क्रिप्टमा स्पेस पनि थियो, I mean स्क्रिप्टमा स्पेस पनि थियो, कोअपरेसन पनि थियो, सो that अहिले त्यतिको लाइभली देखिरह होला।
पुजारको फिडब्याक चाहिँ के छ आर्यनलाई?
पुजारको फिडब्याक राम्रो पाइरहेको छु कि अनि कि अब धेरै पछि मान्छेले यो एउटा डिफ्रेन्ट अवतारमा देख्नुभएको छ, जेस्चरदेखि लिएर डेलिभरीदेखि लिएर सबै कुरामा। अनि कसरी त्यो क्यारेक्टरमा आउन सक्यो हामी चाहिँ इमेजिनै गर्न सक्दैनौँ भन्नुहुन्छ क्या उहाँहरूले भेटेर। त्यो कसरी त्यो हिँडाइ त्यो चिजहरूको एकदम एप्रिसिएटेड छ, एकदमै एप्रिसिएटेड छ। अहिले मान्छेले मलाई पुजार पुजार भनेर बोलाउन थाल्नुभएको छ होइन। पुजार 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 2 कहिले बन्छ भन्न थाल्नुभएको छ भनेपछि हामी तिनजना सक्सेस भएको।
एक्ज्याक्टली। ए
जस्तै तपाईँको हुन त तपाईँले यो क्यारेक्टर लुक्स चाहिँ हजुरकै बुवाबाट प्रेरित भएको भन्ने पनि थियो। अब त्यो लवाई अनि त्यसपछि त्यो हिँडाइहरूदेखि लिएर तपाईँको चाहिँ टोनहरू, त्यसमा कतिको मेहनत थियो अनि त्यो कतिको सार्थक भयो?
त्यसमा अब अपियरेन्स वाइज चाहिँ नि सजिलो भयो होइन ड्याडको फोटोले गर्दाखेरि, तर त्यो बाँकी जेस्चरहरूदेखि लिएर बोलीदेखि लिएर सबै कुरा चाहिँ नि हामीले एक महिनाको वर्कसप गरेको थियौँ। त्यो बेलामा अलिकति हामीले दुःख गऱ्यौँ भनौँ न।
आफ्टर सुटिङ चाहिँ एभ्री डे बिहान पूजा गर्न जानुहुन्थ्यो कि क्या, के थियो त्यो चाहिँ?
थिएन
प्र्याक्टिस।
त्यो धेरै प्र्याक्टिस भएन।
होइन, त्यो धेरै प्र्याक्टिस गरेर भन्दा नि आफ्टर सुटिङ चाहिँ त्यो म त्यो पुजारको क्यारेक्टरबाट निस्किन चाहिँ एकदमै गाह्रो भएको।
अब अलिकति यो हाम्रो चलचित्रको कथा वस्तुलाई पनि कुराकानी गरौँ। तपाईँहरू क्यारेक्टर त यसै पनि मन पराइएको छ, कथाले चाहिँ कतिको छोयो जस्तो लाग्छ दर्शकलाई? कथाको विषयमा होइन, जुन हामीले कथा उठाउन खोजेका छौँ त्यो विषयमा चाहिँ कतिको फिडब्याक आएको छ पलजी?
फिडब्याक आज डे वान हो, फर्स्ट डेमै अब जतिलाई भेट्यौँ हामीले, जति सो भयो उहाँहरूको फिल्म हेरेको दर्शकले त अति नै राम्रो दिनुभएको छ फिडब्याक चाहिँ। अनि जुन हामीले जुन टपिकमा चाहिँ हामीले फिल्म बनाएको थियौँ होइन, एउटा जात व्यवस्थाको लागि, अनि त्यो जात व्यवस्थाको लागि गरेको स्ट्रगल तिनवटा क्यारेक्टरले, सो त्यो चाहिँ उहाँले एकदमै रिलेट गर्नुभएको छ होइन, सब एकदमै राम्रो पर्नु भएको छ। अब बाँकी दिन आउँदैछ होइन, अझै मन पऱ्यो भने चाहिँ म दर्शकलाई के भन्न चाहन्छु भने इफ तपाईँलाई फिल्म हेर्नु भएको छ डे वानमा, सुनेको छु मैले चितवनमा, बुटोलमा, दाङमादेखि लिएर पोखरा अनि पूर्वमा पनि र काठमाडौँ सबैतिर चाहिँ एकदमै उत्साहजनक चाहिँ फिल्म हेर्दै हुनुहुन्छ उहाँले एकदम हाउसफुलका साथ। सो तपाईँहरूले चाहिँ आज हेर्नु भएको छ भने चाहिँ भोलिदेखि आफ्नो माउथ पब्लिसिटी भन्छ नि, आफ्नो नजिकको साथीहरूलाई गएर भनिदिनु होला फिल्म राम्रो छ भने चाहिँ राम्रो छ भनिदिनु होला। सो त्यसपछि बिस्तारै बढ्दै जान्छ अझै। हजुर,
प्रदीप के भन्नुहुन्छ, जस्तै कथालाई लिएर अथवा जुन विषयवस्तु हामीले उठाउन खोजेका छौँ, तपाईँलाई चाहिँ पर्सनली त्यसको विषयमा चाहिँ के छ?
सर्वप्रथम त सुरुमै टाइटल सुन्दा साथ चाहिँ के हुन्छ यसको अलिकति क्रिटिकल्ली भनौँ या अलिकति कन्ट्रोभर्सियल हुन्छ कि भन्ने थट आएको थियो। अनि मिनवाइल हामीहरूले त्यो चिज अलिकति बुझ्ने पनि प्रयास गरेका थियौँ कि यो टाइटलले आफैले कन्ट्रोभर्सी क्रिएट गर्छ कि गर्दैन भनेर। फिल्म गर्दै जाँदाखेरि पनि हामीले भन्न खोजेको मेसेज राम्रो छ, इन्टेन्सन राम्रो छ, तर अर्थको अनर्थ हुन्छ कि भन्ने पनि डर थियो। सेन्सर हुने बेलासम्म पनि सेन्सरमा बस्नेहरूले यसलाई कसरी बुझ्नुहुन्छ, कतिको सेन्सिटिभ भएर हेर्नुहुन्छ फिल्मलाई भन्ने अर्को डर थियो होइन। त्यो फेज पार हुँदा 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 सबै ठाउँबाट ग्रिन टेक वा हुन्छ नि, ग्रिन लाइट हुन्छ नि, एउटा ओके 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 हुँदा हुँदा सेन्सरमा पनि कुनै पनि सिन नकाटिकन, कुनै पनि डायलग नकाटिकन ओके भयो भनिसके पछाडि चाहिँ एकदमै धेरै एउटा हुन्छ नि कस्तो भने एउटा आत्मविश्वास बढेको थियो। तर पनि अब मासमा जान त बाँकी थियो। जसले एकदम शान्त इन्भाइरोमेन्टमा फिल्म हेर्नुभयो, जसले जजमेन्ट नगरिकन फिल्म हेर्नुभयो, त्यो त ठिकै थियो। मासमा गइसकेपछि के हुन्छ भन्ने एउटा अलिकति कौतूहलता थियो। त्यो पनि आज दिनभरिको सोच र ट्याग भएको चिजहरूले अनि जुन कम्युनिटीको स्टोरी हामीले भनिरहेछौँ र जुन प्रतिनिधि गरेर, जुन पात्रहरूलाई प्रतिनिधि गरेर दाइले कुनै एउटा कम्युनिटीलाई रिप्रेजेन्ट गरेर राख्नुभएको छ, कुनै एउटा आइडियोलोजीलाई उहाँले रिप्रेजेन्ट गरेर राख्नुभएको छ, मैले कुनै एउटा कम्युनिटीलाई रिप्रेजेन्ट गरेको छु, कसैकोबाट पनि गुनासो छैन, कसैकोबाट पनि कम्प्लेन छैन, सबैजना खुसी हुनुहुन्छ। मैतेले बोल्दै गर्दा, मैतेले पुजार र मेघेसँग इन्टरेक्ट गर्दै गर्दाखेरि हामीलाई चाहिँ पहिलोपल्ट हामीलाई चाहिँ यसरी स्ट्रङली उभ्याएको फिल भयो भन्ने मैले फिडब्याक पाएको छु। त्यत्तिकै दाइले गर्दै गर्दाखेरि चाहिँ ए हामीहरूलाई चाहिँ यसरी गलत देखायो भन्ने खालको आउला कि भन्ने थियो, त्यो पनि आएको छैन। एउटा शस्त्र बोकेर धेरै युद्धहरू, जनयुद्धहरू भए, क्रान्तिका अभियानहरू भयो नि त देशमा, त्यो थटले पनि ए हामीलाई नराम्रो देखायो कि भन्छ कि भन्ने पनि डर थियो, त्यो पनि आएको छैन। उहाँहरू पनि खुसी हुनुहुन्छ, किनभने हामीले चाहिँ कुनै पनि व्यक्ति विशेष खराब हो, संस्था वा या आइडियोलोजी खराब भनेको छैनौँ नि त होइन। सो त्यो हिसाबले सबैजना खुसी हुनुहुन्छ र अहिले आएर चाहिँ यो पूर्ण रूपमा चाहिँ कम्प्लिट भएको छ जस्तो लाग्छ मलाई।
कथाको विषयमा दाइलाई के छ? दाइ आफै पनि अब पूजा गर्ने, पूजा उनी बन्नु भएको छ, पुजारी भनौँ न विशेष गरी, के छ कथा विषय वस्तुमा चाहिँ तपाईँलाई कस्तो खालको फिडब्याक आएको छ?
अब हामी जुन मुद्दा उठाएको छौँ होइन, जुन मुद्दा उठाएको छौँ भोलिको दिनमा चाहिँ त्यो मुद्दा चाहिँ कसैले पनि उठाउनु नपरोस्। यो जेनेरेसनमा कम भइसकेको छ, भोलिको जेनेरेसनमा नहोस् होइन। आफैमा त्यो पुजार सार्की जो हुनुहुन्छ, जसको सब्जेक्टबाट उठाइयो, उहाँ आफैमा इतिहास हुनुहुन्छ र भोलिको दिनमा यो हाम्रो सिनेमा पनि आर्काइभमा बस्छ होला। यो चाहिँ इतिहास चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो सिनेमा हेर्ने चाहिँ उहाँहरूलाई एउटा के माध्यम हुन्छ होला जस्तो लाग्छ होइन। त्यो रिजनले गर्दाखेरि उहाँहरू अहिले जुन कम्युनिटीको मान्छेले पनि सपोर्ट गरेर हामीलाई चाहिँ सम्मान गरिरहनु भएको छ भनेदेखि हामी चाहिँ यो सब्जेक्टमा यो जुन कुरो उठाइएको छ अनि एकदम खुसी छौँ। र मलाई के लाग्छ भन्दाखेरि जुन आवाज हामीले उठाउनु पर्ने थियो सिनेमाको माध्यमबाट उठाएँ, अथवा म जुन कम्युनिटीमा बिलङ गर्छु त्यो कम्युनिटीमै रहेर मैले सिनेमाबाट मुद्दा उठाएको छु भनेपछि भोलिको दिनमा यो पुजारको क्यारेक्टर पनि इतिहासै हुन्छ जस्तो लाग्छ।
जस्तै अन्तिम चलचित्रको प्रचार प्रसारको क्रममा एकदम अन्तिम रिलिजभन्दा केही दिन अगाडि मात्रै तपाईँले आफ्नो एउटा क्यारेक्टरको फोटो सार्वजनिक गर्नुभयो होइन, त्यसलाई इन्टरनेटमा एकदमै सेन्सेसनै मचाएको थियो। पहिला त चिन्नै गाह्रो भएको थियो यो को हो, पलजीले सेयर गर्नुभयो भनेर। सो यसो निहाल्दै गर्दा चाहिँ पलजी नै हुनुहुँदो रहेछ भन्ने भयो। त्यो क्यारेक्टरको विषयमा थोरै होइन, अब अथवा त्यो प्रिपरेसन के थियो अथवा त्यो सेयर गरेपछि फिडब्याक के आयो तपाईँलाई?
फिडब्याक चाहिँ यस्तो छ, अब हामी पल्ची भन्दाखेरि मेघराजको लागि काम गरिरहेको थियौँ होइन। अनि मेघराजले चाहिँ अहिलेको अवस्थामा यो 2000 अहिलेको सालको यो रिसेन्ट टाइममा चाहिँ त्यो मेघराजले कसरी फाइट गर्छ त समाजसँग होइन, देशसँग, सरकारसँग, त्यसको एउटा पार्ट हो त्यो चाहिँ। अनि जब मैले सेयर गरेँ तब चाहिँ जस्तो मेरो नजिककै साथीहरू अनि मेरो फ्यामिलीले पनि किन सेयर गरिसकेको यो भन्ने कुरा भयो क्या, किन कसको यो किन भन्ने।
कसको कसको
अनि पछि अलिकति जुम गरेर हेरेर न को हो के हो थाहा हुन्छ भन्दाखेरि ए हजुरको हो भन्ने कुरा भयो क्या। सो त्यो गर्दाखेरि हामी चाहिँ सक्सेस भयौँ क्या त्यो क्यारेक्टरलाई। हामी जुन गरेको थियो मेकअप पर्सन पनि सक्सेस हुनुभयो, जुन क्यारेक्टरको लागि सोच्नु भएको थियो डिरेक्टरले त्यो उहाँ पनि पास हुनुभएको छ। सो हामी एकदमै खुसी छौँ त्यो क्यारेक्टरमा काम गर्नु पाउँदा। एउटा बोकेर हिँड्ने मान्छे मेघराज चाहिँ, अनि एउटा समाजमा फाइट गर्ने मान्छे। सो त्यो चिजहरू चाहिँ मैले नयाँ एउटा क्यारेक्टरलाई चाहिँ निभाउन पाएँ र मेघराज भन्ने चाहिँ एउटा क्यारेक्टरलाई रियलमा पनि हुनुहुन्छ काशीकोटमा, पुजारको पनि रियल हुनुहुन्छ, मेघेजी सरी मैतेजी पनि रियल हुनुहुन्छ अझै पनि। म एक दिन आज या भोलि चाहिँ मैते
ए ओके, यो रियल,
सँगको फोटो हालिदियो।
रियल र रियलको मैते चाहिँ म आज सेयर गर्छु होला, ठ्याक्कै
ए छ फोटो त्यो, ए हो ल।
ओ my God.
म सेयर गर्छु आज होइन। अनि त्यो रियल रियल क्यारेक्टरहरूलाई चाहिँ भेट्दाखेरि चाहिँ उहाँको पुजार त अब स्वर्गीय भइसक्नुभयो, अनि सायद त्यो उहाँहरूको रियल क्यारेक्टरलाई चाहिँ हामीले निभाउन सके जस्तो चाहिँ फिल भएको छ अहिले चाहिँ।
भनेपछि अब यो अलिकति रमाइलो पनि गरौँ होइन, अब शस्त्र कि शास्त्रले चाहिँ हाम्रो मैतेको बिहा गरिदिन्छ त, कसले गर्छ त बिहा मैतेको?
हजुर
अझै पनि त्यो सस्पेन्सै छ होला अब।
सस्पेन्स।
सस्पेन्स चाहिँ अब त्यसको लागि यदि दिनेश राउत अहिले त्यो फिल्म हेरेर उसले सोध्यो होइन, यता बिहे हुन्छ गर्छ गर्दैन हुँदैन हुँदैन भन्दा अब दिनेश राउतलाई पार्ट 2 बनाउन तपाईँहरूले नै
फिल्म हेर्नुपर्छ होइन, बिहे हुन्छ कि हुँदैन। ए अँ दाइले हतपत बिहे हुन दिनुहुन्छ जस्तो लागेन होला।
सो रियल लाइफमा पनि के पुस गरिरहनु भएको छ क्या तपाईँहरूले प्रदीपजीलाई?
बिहे चाहिँ
अब पुस त हामी गरिरहेछौँ होइन,
के बिहे गर बिहे गर भनेर भाँड्नमा चाहिँ पुरा पुरै लागि परिरहनु भएको
म चाहिँ होइन, उहाँ चाहिँ हो।
रियलमा चाहिँ।
ओके, अब अलिकति यो अकुपेन्सी, हजुर अकुपेन्सीको कुराहरू पनि गरौँ होइन, कतिको हाउसफुल भइरहेछ देशभरि पुजार सार्की?
रमाइलो।
यो त अहिले डिजिटल जमाना छ, सबै लाइभ हेर्न पाइहाल्छ। यो त हामीले फेब्रिकेट गर्ने कुरा केही पनि छैन, सबै हाउसफुल छ। हामीहरूले अपडेट भए जतिको पोस्ट गरिरहेको छौँ, तपाईँहरू आफैले पनि क्रस चेक भेरिफाई गर्न सक्नुहुन्छ। एकदमै राम्रो छ, देशव्यापी रूपमा 280 भन्दा स्क्रिन छ, सबै राम्रो छ।
भनेपछि आजको ओपनिङ कलेक्सन चाहिँ करोडभन्दा माथि हुन्छ पुजार सार्की भनेर भन्न सक्छौँ हामी।
डिस्ट्रिब्युटर पनि यहीँ हुनुहुन्थ्यो होइन, हामी अलिकति अपडेटेड भएनौँ तर माथि
अघि
अहिले हुन्छ
नै हुन्छ,
होइन
हुन्छ।
माथि नै हुन्छ।
मैले यही क्वेसन मैले गरेको थिएँ, तपाईँले क्वेसन गर्नुहुन्छ भनेर मैले सोधेको थिएँ उहाँहरूलाई, सायद 1 करोडभन्दा माथि चाहिँ कलेक्सन हुन्छ कि भन्ने भन्नुभएको थियो उहाँहरूले।
भनेपछि आज बिहिबार बिदाको दिन यो छ, शुक्रबार पनि छ, शनिबार झन् अर्को नेपालीहरूले फिल्म हेर्न जाने टाइम हो। भनेपछि यो हप्ताभरि पूजा सार्की हुनेवाला छ।
हजुर, महोत्सव
अर्को हप्ता पनि हुन्छ। होइन, जुन होइन मैले त्यो ऊ घमण्ड देखाएको होइन, जुन सब्जेक्ट उठाएको छौँ र जसरी एप्रिसिएसन पाइरहेको छ नि, किनकि हामीले चाहिँ नि उसले भयो भनेको थियो त्यो तिन त्यो स्टारहरूले मात्र क्यारी गरिरहेको छैन सिनेमालाई, सिनेमाको कन्टेन्टले क्यारी गरिरहेको छ। अनि उहाँहरूले हाम्रो क्यारेक्टर सँगसँगै कन्टेन्टलाई पनि एकदम मन पराउनु भएको छ कि, किनकि पोजिटिभ रेस्पोन्स एकदमै धेरै छ, त्यही भएर अर्को हप्ता पनि राम्रो हुन्छ।
ओके, अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
सधैँ भन्ने गरेको छौँ हामी चाहिँ अब जेठ 10 आजदेखि चाहिँ बुद्ध जयन्तीको दिनदेखि तपाईँको नजिकको हलमा फिल्म लागिरहेछ। सायद यो पोस्ट हुँदा बेलुका हुन्छ, भोलिदेखि तपाईँको नजिकको हलमा सायद तपाईँको साथीहरूले हेरिसक्नु भयो होला। यदि हेर्नु भएको छैन भने चाहिँ नजिकको हलमा पाएक पर्ने हलमा चाहिँ गएर हेर्नु होला। सबैजनाले फिडब्याक दिनु होला आफ्नो सोसियल साइट्समा, फेसबुक, इन्स्टादेखि लिएर जति छ सोसियल साइट्स, टिकटकदेखि लिएर सबैतिर तपाईँहरूको फिडब्याक दिनु होला। राम्रो छ भने राम्रो भन्नु होला, नराम्रो छ भने सुधार्नु पर्ने केही छ भने भन्नु होला। हामीले चाहिँ एप्रिसिएट गर्छौँ।
ओके, मैले सरी प्रदीपजीलाई चाहिँ एउटा टास्क नै दिएँ। यो मैतेको यति लवजलाई मिठो मान्या छ होइन, उसको बोल्ने स्टाइल यति मिठो मान्या छ, तपाईँले स्टार्ट चाहिँ मैतेकै आवाजबाट गर्नु पऱ्यो, तपाईँको मेसेज दर्शकलाई दिनु पऱ्यो।
ओके, मेसेज मैतेको आवाजमा के थियो होला, मैले त बिर्सेँ कि जस्तो लाग्छ क्या।
सोध्ने को कहाँ थियो?
को कहाँ चाहिँ हो फिल्म के अरे, अहिले मैले बिर्सेँ कि जस्तो लाग्यो।
त्यसरी भन्नु
फिल्म लाइछ क्या अरे, हेर्न जानु होला, म पनि आउँछु के अरे, थिएटरमा भेटौँला है। हस्, thank you.
Thank you.
के भन्नुहुन्छ?
भनिहालेँ सबै अब सिनेमाको बारेमा विस्तृत रूपमा होइन। अब सिनेमा राम्रो सिनेमा बनेको छ, एउटा गहकिलो विषयमा रमाइलो सिनेमा बनेको छ। तपाईँहरूले यो सिनेमा चाहिँ नछुटाउनु होला नजिकको हलहरूमा गएर, किनकि यो सिनेमा मैले भनिहालेँ भोलिको दिनमा इतिहास हुन्छ होइन। यो चिजलाई चाहिँ नि स्क्रिनमा हेर्नलाई नछुटाउनु
ओके, अन्तिममा पूजा एकै सबैले एकै स्वरमा भन्नु पऱ्यो ल, म एउटा क्वेसन सोध्छु, एकै स्वरमा भन्नु पऱ्यो। पूजा सार्की 2 बन्छ?
होला। यो त हाँस्ने मात्र भयो एन्सर।
यो त अब
यसको लागि डिरेक्टर साहबलाई
अनि यो चाहिँ दर्शकको प्रश्न, अब किनकि हामी एकदमै हिँडिरहेछौँ होइन, हलमा हिँडिरहेछौँ, दर्शकले एकदम पूजा सार्की 2 चाहियो भनिरहनु भएको छ अथवा यसको केही न केही सिक्वेल चाहियो भनिरहनु भएको छ, के छ?
बन्नुपर्छ भन्ने बन्नुपर्छ जस्तो लाग्छ।
हुनसक्छ। मलाई के लागिरहेछ भने सिक्वल बनेन भने प्रिक्वल चाहिँ बन्छ कि जस्तो लागिरहेछ।
प्रिक्वेल
प्रिक्वलमा के हुन्छ म स्टोरी पनि भनिदिन्छु। दाइ बनारस पढ्न जानुभएको छ, ऊ क्याम्पस पढ्न काठमाडौँ आएको छ, गाउँमा मै चाहिँ एक्लै छ, रजगज गरेर बसिरहेको छ। गौमाया त्यसमा त अब प्रेमिका भइसक्यो, गौमायालाई कसरी पट्यायो भनेर चाहिँ फिल्म बनाउनु पर्ला जस्तो लागिरहेछ मलाई चाहिँ। मलाई चाहिँ लाग्यो है, अब राइटर डाइरेक्टरलाई होइन यो चाहिँ।
के लाग्यो थाहा छ? उसलाई पनि पठाइदिने, मलाई पनि पठाइदिने, एक्लै खेल्ने।
उसलाई नै पठाइदिनु, म एक्लै खेल्ने पार्ट टू है।
उसले यो भनेको चाहिँ सुटिङको डे
यो षड्यन्त्र अरे क्या फेरि। होइन त्यस्तो नि, अब जस्ट मजाक गरेको, हामीलाई थाहा छैन दर्शकको डिमान्ड भयो, दर्शकलाई चाहिएको भने त हामीले त्यो दिने काम गर्ने दर्शककै लागि त हो नि,
भनेपछि 2को लागि केही पाकिरहेको छ त प्रिक्वेल बन्न सक्छ भन्ने कुरामा।
हुनसक्ला। होइन मजाक गरेको। खै दिनेश दाईले 2 बनाउनु हुन्न भन्नुहुन्छ, अब खै नभए त बनाउने भए त बन्थ्यो होला कि।
होइन, 2 पो नबनाउने त, 0 त बनाउनु त।
1 पूजा सार्की 1 बन्न सक्ला। Let's see, अडियन्स तपाईँहरूले चाह्यो भने भन्नुहोस् न, तपाईँहरूले जे माग्नुहुन्छ हामीले त्यही दिने त हो नि
फेरि व्यापार पनि जेरो होला, फेरि तनाव छ नि फेरि।
हस्, धेरै धेरै धन्यवाद।
है।
Thank
ल हस्
हस्, thank you.
you, thank you, धन्यवाद।
हस्, thank you.
पूजा सार्की आज सफलताको साथ चलिरहेको छ, पहिलो दिन निकै नै हाउसफुल हामीले देखि नै रहेका छौँ। दुईजना नायिका हुनुहुन्छ, सँगसँगै निर्देशक हुनुहुन्छ दिनेशजी। स्वागत छ यहाँहरू तिनैजनालाई।
Thank you, thank you.
धन्यवाद।
Okay, यता परीक्षाजीबाटै सुरु गरौँ। कस्तो फिडब्याक आइरहेको छ, कस्तो महसुस भइरहेको छ?
पहिला एकदम डर लागिरहेको थियो होइन, एज अ होल फिल्मलाई नै कसरी लिनुहुन्छ होला अडियन्सले भनेर रातभरि निन्द्रा पनि लागेको थिएन। तर अहिले फाइनली अडियन्सहरूले धेरै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। बिहानदेखि हिँडिरहेको छौँ अनि फिल्मलाई साथै सबै क्यारेक्टरहरूलाई एप्रिसिएट गरिदिइराख्नु भएको छ। अनि त्यो फर्स्टमा गरेको सबै मेहनतहरू चाहिँ अहिले आएर रिलिफ फिल भइरहेको छ, आनन्द लागिरहेको छ, खुसी लाग्यो।
ओके, प्रदीपजीसँगको पियरिङको फिडब्याक चाहिँ के आएको छ, मेसेजहरू केही आइरहेको छ?
आइरहेको छ। त्यसको त्यो एन्डिङसँग रिलेटेड चाहिँ अझ धेरै मेसेजहरू आइरहेको छ, जुन चाहिँ मैले भन्नु मिल्दैन होइन, तर तिम्रो मैतेलाई यस्तो भयो उस्तो भयो भनेर मेसेजहरू आइरहेको छ। अनि खुसी लाग्दो रहेछ, उहाँहरूले कनेक्ट हुनु भएर त त्यसरी टेक्स्ट गर्नुभयो होइन, उहाँहरूलाई केही लाग्यो अनि उहाँहरू त्यसको बारेमा कन्सर्न हुनुभयो अनि राम्रो लाग्दो रहेछ त्यस्तो हुँदा चाहिँ।
ओके, दिनेश दाईलाई कस्तो फिडब्याक आइरहेको छ, निर्देशक, क्याप्टन अफ the SIP?
बिहानदेखि हामी हलहरूमा गइरहेछौँ होइन, टिम नै हलमा गइसकेपछि हेरिसकेको दर्शकले प्रत्यक्ष भेट्दाखेरि जुन खाले रेस्पोन्स दिनुभएको छ, मैले यत्तिको अपेक्षा गरेको थिइनँ यो फिल्मबाट होइन। यति धेरै चाहिँ तारिफ आउँछ, यति धेरै चाहिँ क्यारेक्टरहरूलाई यसरी मन पराउनुहुन्छ भन्ने चाहिँ लागेको थिएन। हलहरूमा त्यो क्यारेक्टरको नामबाट हुटिङ गरिरहनु भएको छ भनेपछि एकदम एकदमै राम्रो रेस्पोन्स आएको छ। त्यो बाहेक दर्शकको बाहेक अब यो फिल्म मेकरहरूले, मेरो आफ्नो पर्सनल फ्रेन्डहरूले पनि पर्सनल म्यासेजहरू गरिरहनु भएको छ, यति धेरै तारिफ गरिरहनु भएको छ कि मैले त्यो शब्दमा व्यक्तै गर्न सक्दिनँ खासमा अहिले।
अञ्जनाजीलाई कस्तो आइरहेछ?
मलाई कस्तो भन्दा नि अब हल भिजिटमा हिँडिरहेछौँ होइन, अनि होल मुभी नै मन पराइदिनु भएको छ अडियन्सले, त्यही नै हो, खुसी लागिरहेछ। के भन्नु।
ओके, तपाईँ र आर्यन दाईको जुन पेयरिङ छ त्यो एकदमै स्क्रिनमा एकदमै राम्रो देखिएको छ, त्यसलाई रिलेटेड रहेर केही मेसेजहरू, फिडब्याकहरू?
एकजनाले गर्नुभएको रहेछ मेसेज इन्स्टामा, भन्नै मिल्दैन कसरी भने, तिम्रो पुजारलाई चाहिँ यस्तो यस्तो भयो भनेर चाहिँ रोगो इमोजी हालेर चाहिँ पठाउनु भएको थियो।
ए ओके, भनेपछि तपाईँको पुजार भनेर भन्नुभयो भनेपछि त्यो खालको एकदमै रिलेट गरिरहनु भएको छ कथामा।
हजुर हजुर, तिम्रो हजुर अडियन्सले चाहिँ यस क्यारेक्टरसँग चाहिँ एकदम रिलेट गरेर कनेक्ट गरेर चाहिँ मन पराइदिनु भएको छ कि काम सबैजनाको, खुसी लागिरहेको छ त्यो कुराले।
ओके, निर्देशकज्यूले चाहिँ दुईजनाको काम कस्तो पाउनुभयो, तपाईँलाई कस्तो लाग्यो उहाँहरूको काम
होइन, मलाई त अब यस्तो हुन्छ, अझै बेटर काम लिन सके हुन्थ्यो भन्ने त भइ नै हाल्छ होइन।
स्क्रिनमा हेरेर त?
अब अहिले हलसम्म पुगिसकेको छ, अडियन्ससम्म पुगिसकेको छ, अडियन्सहरूले यसरी तारिफ गरिदिनु भएको छ कि होइन, मैले अझै बढी खोजेँ, यही नै इनफ थियो कि भन्ने फिल भइरहेछ खासमा मलाई होइन। दर्शकहरूले दुइटै चाहिँ त्यो क्यारेक्टरको लाई चाहिँ नामबाट बोलाइरहनु भएको छ, क्यारेक्टरको नामबाट बोलाइरहनु भएको छ भनेपछि त डेफिनेटली त्यो उहाँहरूको काम मन पराएर, त्यो क्यारेक्टर मन पराएर त हो नि।
उहाँहरू दुवैजनाको भविष्य उज्जवल छ नेपाली चलचित्र क्षेत्रमा।
उज्जवल भइसकेको कलाकार हुनुहुन्छ होइन, अगाडि दुइटाले फिल्म खेलिसक्नु भएको छ, हिट फिल्म खेलेर आउनु भएको हो होइन, यसै पनि उज्जवल छ नि।
ओके,
यहाँ त यस्तो भयो त कि उहाँहरूको त कुनै पनि फिल्म फ्लप नहुने भयो क्या।
सबै सुपर हिट। ओके, दिनेश दाईसँग काम गर्दाको अनुभव कस्तो रह्यो र अरू टिमहरू पनि हुनुहुन्छ, विशेष गरी निर्देशकसँगको काम कस्तो रह्यो?
एउटा एक्टरलाई चाहिँ जहिले पनि डाइरेक्टरले चाहिँ सजिलो बनाइदिनुहोस् भन्ने चाहिँ हुँदो रहेछ होइन। अनि सरले चाहिँ त्यो ठ्याक्क यस्तै गर्नुपर्छ, तिमीले यही गर, यही डायलग बोल भनेर चाहिँ कहिले पनि भन्नु भएन क्या। जहिले पनि इमोसनलाई मर्न नदेऊ, सिनले भन्नु खोजेको कुरालाई मर्न नदेऊ, बाँकी तिमीलाई जसरी सजिलो हुन्छ त्यसरी गर भन्दै भन्नुहुन्थ्यो। अनि जबसम्म पर्फेक्ट हुँदैन तबसम्म गराइराख्ने क्या, त्यस्तो हुँदा लु भयो भनेर कहिले पनि नछोड्ने। त्यस्तो हुँदाखेरि चाहिँ आर्टिस्टलाई पनि उहाँले चाहिँ साँच्चीकै आफूलाई राम्रो गराउनु खोजिरहनु भएको छ भन्ने फिल हुन्छ नि त। अनि काम गर्न पनि इजी, अनि एउटा आर्टिस्टबाट चाहिँ मजाले निचारेर त्यो पर्फेक्सन निकाल्ने हुनुहुन्छ। अनि एकदमै रमाइलो भयो उहाँसँग काम गर्नु।
अञ्जनाजीको अनुभव?
सेम नै हो, त्यही हो। सरले चाहिँ के भन्छ अरे डायलग भन्दा पनि मुडलाई चाहिँ बढी, मुडलाई चाहिँ क्यारी गर भनेर नै काम गराउनुहुन्थ्यो। त्यो हिसाबले पनि हामीले कति धेरै कुराहरू सिक्ने मौका पायौँ कि सरसँग काम गरेर। टेक्निकल हिसाबले पनि कति कुराहरू हामी दुइटाको बल्ल दुइटा दुइटा मुभी हो अगाडि, त्यस्तो एक्सपिरियन्स छैन भनिसके पछाडि यो मुभीमा चाहिँ हामीले धेरै नयाँ कुराहरू सिक्न पायौँ कि अब आउने दिनमा गर्ने चलचित्रहरूमा चाहिँ सरले सिकाएको कामहरू त्यसमा अझै राम्रो देखाउँछ।
ओके, यो अन्तिममा यो प्रश्न मेरो, यो कथा भन्न किन जरुरी जस्तो लाग्यो तपाईँलाई चाहिँ?
जरुरी त यस्तो हो, समाजभित्रको समस्याको कुरा हो यो। हामी यही समाजभित्र छौँ भनेपछि समाजभित्रको समस्या त एज अ फिल्म मेकरले एज अ फिल्म मार्फत नै भन्ने हो होइन, अरू माध्यमबाट भन्ने भन्दा पनि फिल्मबाटै भन्ने हो। त्यस कारणले गर्दाखेरि जरुरी छ जस्तो लाग्छ मलाई। स्टिल अहिले पनि समाजमा त यो समस्याको रूपमा छ नि त,
ओके, अन्तिममा यो एउटा एक्स्ट्रा प्रश्न थपिहालेँ, जस्तै अकुपेन्सीको हिसाबमा अथवा चाहिँ बक्स अफिसको हिसाबमा अथवा सोजको हिसाबमा चाहिँ कस्तो पर्फर्म गरिरहेको छ पुजार साथी?
थाहा पाइरहनु भएको छैन, देखिरहेछ, सोसियल मिडियामा आइरहेछ, देशभरि एकदमै राम्रो।
हामीले थाहा पाइरहेको छौँ देशभरि,
आजको बिहानदेखिको इभिनिङ सोसम्मको सोजहरू अलमोस्ट हाउसफुल छ, हाउसफुल छ। दर्शक हलमा मात्रै हुनु फेरि as a film maker, as a म डिरेक्टर चाहिँ म त्योभन्दा पनि बढी खुसी चाहिँ उहाँले दिनुभएको प्रतिक्रिया चाहिँ मेरो लागि सबैभन्दा ठुलो कुरा भइरहेछ क्या। अहिले हलभित्र कतिजना मान्छे छिर्नुभयो भन्दा पनि छिरेर निस्किसकेपछि कतिजनाले यो चलचित्रलाई चाहिँ कस्तो खाले रेस्पोन्स दिनुभयो भन्ने कुरा चाहिँ ठुलो हो। धेरैभन्दा धेरै दर्शकहरूले चाहिँ अत्याधिक मन पराइदिनु भएको छ, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
भनेपछि डिस्टिङसन सहित अथवा चाहिँ A+ भन्छ अथवा 4 GPA भन्छ, त्यो सहित पास हुँदा चाहिँ रमाइलो अनुभव हुने रहेछ।
डेफिनेटली भइहाल्छ नि होइन।
हुन्छ, हस्, thank you so much.
हस् हस् हस्, thank you.